आजको लुक चाहिँ यस्तो छ हाम्रो चाहिँ। के छ र जिन्दगीमा साथीहरू, छाता ओरिओरी साकेला पनि जानै परेको छ होइन? टाढै हो क्या यो, टाढै हो। होइन क्या, होइन। Thank you Sita नाना। साथीहरू हो सेवाहरू नमस्कार। आज पनि तपाईँहरूले सबैजनालाई मेरो नयाँ भिडियोमा स्वागत छ र सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा लिएको छु र म पनि तपाईँहरूको मायाले गर्दा एकदमै आरामको सल्लाह छ। के साह्रो गर्मी साथीहरू, के साह्रो गर्मी, यति धेरै गर्मी छ। त्यही पनि आज पनि म त्यही साकेला निस्किनु लाग्यो साथीहरू र तपाईँहरूको लागि साकेला भिडियो बनाउँदै बनाउँदै म नि अब ठिक पढ्नु निस्किँदैछु साथीहरू। के साह्रो गर्मी त कति धेरै, कति धेरै गर्मी, कति धेरै त्यो भनेर उयो नै छैन क्या, यति धेरै गर्मी छ। त्यही पनि हामीले साकेला चाहिँ नाच्नै पर्ने हो नि त, रहने हो नि त होइन। त्यही भएर म चाहिँ अब आज ठिक पढ्नु लागेँ। आज चाहिँ गुरुङचौरीमा हाम्रो साकेला छ र हामी चाहिँ हाम्रो टिम चाहिँ गुरुङचौरी जानुपर्ने छ क्या साथीहरू। अनि म चाहिँ त्यसकै लागि ठिक पढ्नु लागेको। के साह्रो गर्मी छ, आम्मामामा गर्मी कति धेरै, कति धेरै गर्मी। म चाहिँ आज साकेला निस्किनु लागेँ साथीहरू। अब आज चाहिँ सबैजना मिलेर चाहिँ पनि जाऊँ ल गुरुङचौरीको साकेला कस्तो रहेछ, तपाईँ हामी मिलेर जानुपर्छ। भिडियो हेर्दै गर्नु होला। म फाइनली ठिक परिसकेपछि तपाईँहरूलाई लिँदै लिँदै म पनि जान्छु गुरुङचौरीको साकेला। भिडियो चाहिँ हेर्दै गर्नु होला। फाइनल्ली साथीहरू म चाहिँ ठिक परेर निस्किसकेँ। हेर्नुहोस् त यतिखेर चाहिँ मौसम अलिक कुल भएको छ। यो त बहिनीहरू छ, कस्तो राम्रो मौसम, मान्छे भन्दा नि हौ कस्तो राम्रो मौसम छ। अनि हामी चाहिँ ठिक परेर निस्केको साथीहरू, तर कस्तो हावा चलेर कस्तो मजा आइरहेको छ। हामी चाहिँ हिँड्दैछौँ, घाम पनि छैन, घाम चाहिँ एकछिन छैन, एकछिनमा आउँछ होला, तर मौसम चाहिँ यस्तो दामी छ कि यो बादल चाहिँ कस्तो दामी, खतरा छ खतरा। र हामी चाहिँ गुरुङचौरीको साकेला जाँदैछौँ साथीहरू। धेरै गर्मी भएको कारणले चाहिँ आज चाहिँ केही छैन ल, चस्मा मात्रै लगाएको, कालो चस्माले शीतल पार्दो रहेछ हौ। अनि हामी चाहिँ यहाँदेखि तिनजना जाँदैछौँ। आज चाहिँ कतिजना हुन्छन् त हौ? त्यो बसमा जाँदाखेरि त हामी झन् एक फन पनि नपुगेको साथीहरू, आज पनि त्यही हालत होला जस्तो छ।
आज छुट्टी।
हेरौँ, हामी जाँदैछौँ, हावा चलिरहेको छ।
त्यहाँ चाहिँ हेलिकप्टरमा जाने होइन हामी?
आज चाहिँ खोइ हेलिकप्टरमा लानुहुन्छ कि बसमा कि केमा हेर्नुपर्छ। हामी जाँदैछौँ अब। फाइनली हामी चाहिँ साथीहरू भेटिसकेपछि र गुरुङचौरी पुगिसकेपछि म तपाईँहरूलाई फेरि सबैजनासँग भेटाउँछु र देखाउँछु। जाम त जाम ल साथीहरू, सबैजना तपाईँहरू मिलेर। आया मेरो हात तर कस्तो के छैन के छैन जस्तो देखिँदो रहेछ नि, खाली न खाली। आज चाहिँ कपाल स्याट्ट पोको पारेर साथीहरू, सलले स्वाट्टै बाँधेर आजको हाम्रो लुक्स चाहिँ यस्तो छ। आजको लुक्स चाहिँ यस्तो छ हाम्रो चाहिँ।
तपाईँले साँपको भन्नुभयो नि होइन, ठ्याक्कै याद आयो शिवाजी भगवान्को।
हाम्रो आजको चाहिँ लुक्स यस्तो छ साथीहरू, हेर्नुहोस् त।
हाम्रो सिम्पल केही छैन।
आज चाहिँ ओभर सिम्पल हो क्या, लास्टै सिम्पल हो। आज चाहिँ हामी फरिया चोली मात्रै हो र धेरै पछि आज मैले चस्मा लगाएँ, तर सिम्पल। के छ र जिन्दगीमा साथीहरू, छाता ओरिओरी साकेला पनि जानै परेको छ होइन। राम, कहाँ हामी जाँदैछौँ मलाई पनि थाहा छैन।
फर्स्ट टाइम गएको माथिमा।
ए हामी त खोला खोला जाँदैछौँ साथीहरू, कहाँ हो साकेला चाहिँ? बिजोक पो छ त। यो हेलिकप्टर त यता आउँदैछ त नि, त्यो हेलिकप्टरमै चढेर जानु होला हामी पनि। ए हेलिकप्टर आउँदैछ, हेलिकप्टर। हाई हाई, हेलिकप्टर यतै आउँदैछ साथीहरू। आमामामा, हामी त यो कहाँ, ऊ खोइ कहाँ के को हेलिकप्टर, किन हामी यहीँ बसेको?
त्यो माथि छ नि नाना, केटाहरू बाटो
बिजोक छ हामी त। यतै बसौँ नानी। यो हजुर हजुर, मेरो बजाउनु हुने ल ल, हेलिकप्टरदेखि आउनु भएछ।
तपाईँको झम्टा सुन्नु म झम्टा।
हेलिकप्टरदेखि आउनु भयो त्यसरी, हाम्रो त त्यो पनि छैन, हिँड्दै जाँदैछ। गर्मी चाहिँ के साह्रो, आमामामा फोन पनि छुनु सकिँदैन क्या साथीहरू एकछिनपछि गर्मीले। नमस्ते। नमस्ते। सेवा। अगाडि छिटो छिटो। साकेला थान चाहिँ यहाँ रहेछ है साथीहरू। थान पनि दुईटा नि हामी घुमेको, यहाँ एउटा थान दुईटा रहेछ साथीहरू। तर हामी घुम्यौँ, भिडियो चाहिँ गर्नु पायौँ न, घुम्दाखेरि भिडियो गर्नु कतातिर होइन। सबैजना हामी थानमा घुमिरहेको थियौँ, भ्यायौँ न, भिडियो गर्नु चाहिँ भ्यायौँ है साथीहरू। दुईटा थान रहेछ त्यो। बस पनि साथीहरू गर्मी भन्नु त भने कति हो कति, हेर्नु न मेरो लुगा तानेर सबैजनाहरू त आयो आउट ड्रेसमा क्या त, केटीहरू साथीहरू होइन भाइ, हामी मात्रै सोझो रहेछौँ। के खानु भएको हो साथी? के हो? न होइन है, मै साथीहरू खानु आउनु है।
हामीलाई मारे अब यहाँ डल्ले, यहाँ डल्ले ल्याएको तिमीहरूले।
सरी ल, सरी ल, मेरो लुगामा झरो। मलाई गिलासमै दिनुहोस् न। आमामामा के साह्रो यस्तो शीतलमा भएर नि गर्मी छ साथीहरू। हामीलाई नि गिलास।
मैले खाएको छैन भन्ने। हामीलाई साथीहरूले किन छोडेर आउनु भएको? हामी त खानाबाट।
साथीहरू गर्मी भनेर त्यसरी हामी चाहिँ यसरी क्या। आज चाहिँ दुईजना मेरो साथीहरूले झ्याली गर्नुभएको छ, केही छैन। ओइ टेस्ट गरेर खानु न हौ, रेकर्ड गर्नु न, खिच्नु भएको?
मलाई
साथीहरू यो त जाँड होइन है, फेरि जाँड होइन ल, दही हो कि म यहाँ छुटाउने गाह्रो भयो।
जाँडे हो, जाँडे हो, जाँडे हो, जाँडे हो, यो जाँडे हो। साथीले ढाँट्नु भएको जाँडे हो यो,
होइन होइन होइन
जाँडे हो क्या यो, जाँडे हो।
होइन क्या, होइन साथी, होइन होइन क्या साथी, होइन
हो क्या, हो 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 साथी, यो जाँड हो क्या, जाँड जाँड हो
यो जाँड होइन क्या साथी, होइन किन पर्छ तैँले कन्टेक्ट खानु नरिसाउनु ल साथी। चिसो दिउ ल्याइदिने मान्छे भए त। आउँदैन क्या, आउँदैन, आउँदैन।
ल हाम्रो बहिनीहरूको यहाँ गीत पनि सुन्नु हुँदै होला, दामी दामी गीत गाइरहनु भएको छ। साथी कस्तो हुँदैछ?
कहाँदेखि आउनु भएको अरे?
म विदेश फरेन कन्ट्री अलिअलि नेपाली बोल्नु आउँछ मलाई चाहिँ।
त्यसरी नै बोल्छ होला।
अब चाहिँ अमेरिका जस्तै देखिन्छ है।
तपाईँ कहाँदेखि आउनु भएको?
अमेरिकाबाट पनि यो
अलिअलि पनि त्यो अलिकति पनि टोन छैन क्या। म अमेरिकादेखि आएको, म अमेरिकादेखि। त्यो त पुरै नेपाली बोलिहाल्छ नि। म अमेरिकादेखि। तपाईँ कहाँदेखि आउनु भएको?
म अमेरिकाबाट।
अमेरिकाबाट।
हामी खाजा खाँदैछौँ।
फर्किन दिएन।
खाजा खाँदैछौँ।
ले एकछिन, अनि म दिइहाल्छु तपाईँ, दिइहाल्छु कि एकछिन। चाम्रे त खोइ बास आउँदैन त हौ। ए आफै खाँदैछ, बास गर्छ होला भनेको त।
हामी नि साथीहरू यो वैशाख पूर्णिमामा चाहिँ एक महिना चाम्रे खान्छौँ क्या, चाम्रे खाने सबै
कम्ती मिठो हुन्छ,
धेरै भए पो कम्ती मिठो हुन्छ, के गर्नु?
तर म उता अमेरिकाबाट आएको त्यति चाखेको छैन।
अस्लो टोपी भाइले पुरा अमेरिकन भनेर लगाइरहनु भएको छ, ठिकै छ, म चाम्रे खान्छु नि।
पानी।
पानी।
थोरै थोरै खामे दिले भरे पनि खुवाउँछन् टुके पुगेकोमा।
भीषण भाइको चस्मा अनि तपाईँको चस्मा देखाइदिनु साथी एकचोटि। राजेश हमालको
राजेश हमाल, निखिल शर्मा
चस्मा कसरी लाइन्छ एकचोटि देखाइदिनु न।
जम्मै खाइरहेछ नि है।
ल भीषण
मैले गीत गाउँछु होइन, म सब नेपालीमा त फिल्मीको फर्किनु है तपाईँहरूले।
ल
कन्टेन्ट क्रिएटरहरू छ
हाम्रो चाम्रे साथीहरू यसरी बोल्दाखेरि चाम्रे चाहिँ खाइसक्छ साथीहरूले, के अनि भन्छ, अनि भन्छ यसरी भिडियोमा मात्रै हेरेर आउनु होला।
कसले फ्यालेको बाहिर?
साथीहरू म चाहिँ मिठो भयो,
सकियो छैन।
आज पनि खानु पाए हुन्थ्यो।
कालो चस्मा लाए भने
ए बरफ बेच्ने वाली आयो, बरफ बेच्ने वाली आयो, बरफ बेच्ने वाली आयो। के छ? आम्मामामा कोही कोही त डुडुई त आम्मामामा। हामीलाई गिफ्ट आएको होला होइन,
खदा ब्याज टिका लाएर अतिथिको आसन ग्रहण गराइदिनुको लागि म मेरा स्वयंसेविका चेलीहरूलाई हार्दिक अनुरोध गर्दछु।
यता बसतिर चाहिँ स्टेज छ। हाम्रो धामी बाजे हुनुहुँदो रहेछ। हामी धामी बाजाको फोटो खिचेको है।
ए यतापट्टि।
अब चाहिँ साकेला सकेर हामी चाहिँ निस्किँदैछौँ साथीहरू। सबै गइसक्नु भएको छ, यता नि हुनुहुन्छ अनि यता हुनुहुन्छ, यता हाम्रो टिमहरू यता नाचिराख्नु भएको छ। म चाहिँ कहाँ परेर निस्किन लागेँ उहाँहरूलाई छोडेर। अनि यता पसलहरू छ साथीहरू। मायाको चिनो,
मायाको चिनो,
मायाको चिनो, मायाको चिनो। ल मायाको चिनो हामीलाई दिइसक्नु भयो। ल सबैजना अब एक नम्बर आकाशमा पनि उठिसक्नु भएको छ र हाम्रो टिम पनि हामी उठिसक्यौँ साथीहरू, जाँदैछौँ।
भाइरल लग्यो है, भाइरल।
आजको हाम्रो साकेला चाहिँ यस्तो भयो साथीहरू, हेर्नुहोस् त। म चाहिँ घर आइसकेँ फाइनली साथीहरू। आज पनि धेरै गर्मी भयो। फाइनली म चाहिँ आइसकेँ र मैले काठमाडौँ एउटा सामान मागेको थिएँ, मेरो फाइनली आइसक्यो मेरो सामान। हेरौँ ल के रहेछ। यो चाहिँ मैले सुम्निमा कलेक्सनमा अर्डर गरेको मेरो सामान काठमाडौँदेखि फाइनली आइसक्यो साथीहरू। हेरौँ ल के रहेछ, के रहेछ त हेरौँ है साथीहरू। वाउ, मलाई सीता नानाले पठाइदिनु भएको के रहेछ। ओ के रहेछ साथीहरू, फाइनली मेरो अर्डर आइसक्यो काठमाडौँदेखि। हेर्नुहोस् त, सीता नानाले पठाइदिनु भएको चोली कस्तो छ साथीहरू। अब चाहिँ यो चोलीमा नि बुटिकवाला चोली लाउने हो क्या। Then म मिलाउँछु ल, कस्तो रहेछ साथीहरू। फाइनली मेरो अर्डर आइसक्यो। सीता नानालाई मागेको थिएँ मैले यो चोली, फाइनली आइसक्यो क्या साथीहरू। कस्तो रहेछ त। यो चाहिँ सीता नानाले लाउनु भयो कि देखेर मलाई मन परेर मागेको हो साथीहरू। मलाई चाहिँ कस्तो देखिँदो रहेछ त यो चोलीमा, हेरौँ ल। अलिकति साइज चाहिँ ठुलै होला, मैले नि अलिकति ठुलो साइजमा आएको नानालाई। हौ।
फाइनली आइसक्यो साथीहरू, मैले लाएर नि देखाइसकेँ तपाईँहरूलाई। यति त ठिकै होला, कस्तो देखिँदो रहेछ यो क्यामेरा चाहिँ यस्तो गरेर हेरौँ न कस्तो देखिँदो रहेछ। राम्रै देखिँदो रहेछ त साथीहरू। फाइनली आइसक्यो चोली चाहिँ। ठिकै, गर्मीमा यति त ठिकै हो। र फाइनली मैले चोली आज मिलाइसकेँ। मैले काठमाडौँ मलाई सबैभन्दा मन परेको चाहिँ यो फुलवालाको बुटिक। फाइनली आइसक्यो साथीहरू। Thank you Sita नाना, सीता नानाले पठाइदिनु भएको है मलाई चाहिँ यो। र आजको भिडियो चाहिँ यति नै साथीहरू। आजको साकेला यस्तो भयो र मेरो फाइनली बुटिकवाला चोली आइसक्यो। अब चाहिँ यो लाएर म भिडियो बनाउँछु है। भ्लग चाहिँ यो चोली लाएको भ्लग आउँछ ल साथीहरू। अब पर्सि धरान लगाएर जाने हो क्या यो चाहिँ। आजको भिडियो चाहिँ यति नै। भिडियो हेर्ने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। सबैजनालाई धेरै माया मिठो सम्झना। अर्को भिडियोमा भेटौँ। Bye bye.